नमस्कार। आज हामी एक यस्तो कलाकारको बारेमा कुरा गर्दैछौँ जसले नेपाली संगीत, खास गरी हिपहपको दुनियाँमा एउटा क्रान्ति नै ल्याइदिए। हो, हामी कुरा गर्दैछौँ नेहपका राजा भनेर चिनिने यम बुद्धको बारेमा।
तर एउटा प्रश्न मनमा आउँछ, हैन त? कसरी एक साधारण मान्छेले यति ठूलो उपाधि पायो? कसरी उनको संगीत लाखौं मानिसको आवाज बन्न पुग्यो? ल, अब यसको जवाफ खोज्न उनको यात्रालाई नजिकबाट हेरौं।
हरेक महान कथाको सुरुवात निकै सामान्य हुन्छ। यम बुद्धको कथा पनि संगीतबाट होइन, बरु शब्दहरूबाट सुरु भएको थियो।
यम बुद्ध, यो नाम त पछि आयो। सुरुमा त उनी थिए अनिल अधिकारी। 30 मे 1987मा धनकुटाको लेगुवामा जन्मेका, तर उनको जरा भने मोरङमा थियो। एक साधारण युवा जसको बाल्यकाल देशका विभिन्न ठाउँमा बित्यो। सायद त्यसैले होला उनको सोच यति फराकिलो थियो।
शब्दहरूसँग उनको नाता निकै पुरानो थियो। सोच्नुहोस् त, जम्मा कक्षा 3मा पढ्दा नै उनले आफ्नो पहिलो कविता लेखेका थिए। हो, यही कविता लेख्ने लगाव नै 16 वर्षको उमेरमा पुग्दा हिपहपप्रतिको मोहमा बदलियो अनि उनका कविताहरू ऱ्यापमा ढलिन थाले।
ल, अब कुरा गरौँ कसरी अनिल अधिकारी बने यमबुद्ध। एक यस्तो नाम जसले नेपाली हिपहपको परिभाषा नै परिवर्तन गरिदियो।
उनको नाममा नै कति गहिरो दर्शन लुकेको छ है। यम अर्थात् मृत्युका देवता अनि बुद्ध अर्थात् शान्तिका प्रतीक। यो राम्रो र नराम्रो बीचको सन्तुलन हो। उनको गीतको गहिराईको सुरुवात यही नामबाटै भएको थियो।
उनको सफलताको यात्रा एकदमै छिटो थियो। जस्तै 2011मा उनको गीत साथी आयो र त्यसले उनलाई रातारात चर्चित बनाइदियो। त्यसको अर्को वर्ष 2012मा पहिलो एल्बम एक देशमा रिलिज भयो र 2013मा त उनले र बार सुरु गरे, जसले कैयौं नयाँ ऱ्यापरहरूलाई एउटा ठूलो मञ्च दियो।
उनको स्टाइल अरूभन्दा एकदमै अलग थियो। किन थाहा छ? किनभने उनी कन्सियस ऱ्याप गर्थे। मतलब उनका गीतहरूमा सामाजिक मुद्दा, प्रेरणा र जीवनको यथार्थ हुन्थ्यो। यो केवल छिटो छिटो शब्द फ्याँक्ने खेल मात्रै थिएन।
हो, यही फरक शैलीले गर्दा नै उनी एउटा सामान्य ऱ्यापर मात्र रहेनन्। उनी बने नेपहपको आवाज, एक यस्तो आवाज जसले सिङ्गो समाजको कथा भन्थ्यो।
उनका गीतहरू त गीत मात्र कहाँ थिए र, ती त एउटा पुरै पुस्ताको लागि एन्थम जस्तै बने। यो प्रसङ्ग, साथी, आमा, फुटपाथ मेरो घर, जुत्तामा, दिदी, अन्त्यको सुरुवात, यी नामहरू सुन्ने बित्तिकै धेरैको मनमा एउटा धुन बज्न थाल्छ होला।
जस्तै यो प्रसङ्गलाई नै ल्याउन, यो गीतले मानव बेचबिखन जस्तो हाम्रो समाजको एउटा एकदमै डरलाग्दो र कुरूप सत्यलाई बिना कुनै हिचकिचाहट सिधै बाहिर ल्याइदियो। उनले सङ्गीतलाई मनोरञ्जनभन्दा माथि उठाएर सामाजिक चेतनाको हतियार बनाए।
अनि साथी, आहा, यो गीत त यो त एउटा कहानी हो। एक साथी गुमाउँदाको पीडा र लागु औषध दुर्व्यसनले कस्तो बर्बादी ल्याउँछ भन्ने एउटा शक्तिशाली सन्देश। यो गीतले कतिलाई सही बाटोमा फर्कन मद्दत गर्यो होला, त्यसको कुनै हिसाब छैन।
र फुटपाथ मेरो घर, यो गीतले काठमाडौँका सडकमा जीवन बिताउने घरबार विहीनहरूको सङ्घर्षलाई आवाज दियो। जसको कथा कसैले सुन्दैनथ्यो, यमबुद्ध उनीहरूको आवाज बनेर लाखौं मानिस सामु पुगे।
हो, ठ्याक्कै यही कारणले गर्दा मान्छेहरू भन्छन् नि, यो मान्छेले नेपाली ऱ्यापलाई नयाँ उचाइ दियो। उनको योगदानलाई सायद यो एक वाक्यले सबैभन्दा राम्रोसँग बयान गर्छ।
र एउटा महत्त्वपूर्ण कुरा के भने उनी खालि आफ्नो सङ्गीतमा मात्र सीमित भएनन्, उनी एक गुरु पनि थिए। नेपालको पहिलो ऱ्याप ब्याटल लिग र बार्सको स्थापना गरेर उनले ऱ्यापरहरूको एउटा नयाँ पुस्तालाई नै तयार पारे, उनीहरूलाई एउटा जबरजस्त प्लेटफर्म दिए।
तर हरेक कथामा एउटा दुःखको मोड आउँछ। यमबुद्धको कथा पनि एउटा यस्तो यात्रा बन्यो जुन समयभन्दा अगाडि नै अधुरो रह्यो।
30 मे 1987, यो दिन उनको यात्रा सुरु भयो। अनि 14 जनवरी 2017, त्यो दिन सबै कुरा रोकियो। जम्मा 29 वर्षको उमेरमा एउटा छोटो तर अत्यन्तै प्रभावशाली जीवन।
जम्मा 29 वर्षको उमेरमा अनिल अधिकारी लन्डनमा रहेको आफ्नै घरमा मृत अवस्थामा भेटिए। परिवारका अनुसार उनको मृत्युको कारण आत्महत्या थियो। यो खबरले पुरै देश नै स्तब्ध भयो।
सबैभन्दा दुःखलाग्दो कुरा के हो भने निधनको समयमा उनी आफ्नो अन्तिम एल्बम खतरामा काम गर्दै थिए।
त्यो एल्बम पछि रिलिज त भयो, तर त्यो सुन्दा उनको भौतिक अनुपस्थितिको पीडा सधैँ महसुस हुन्छ।
तर भनिन्छ नि, कलाकार मरेर जान्छ तर उसको कला कहिल्यै मर्दैन। यम बुद्धको सङ्गीत पनि त्यस्तै हो, अमर।
उनले छोडेर गएको विरासत साँच्चै अविस्मरणीय छ। नेपाहपका राजा, नेपालमा कन्सियस ऱ्यापका जन्मदाता, रब बार्जका निर्माता अनि भिटेन र युनिक जस्ता कैयौं आजका चर्चित कलाकारका लागि उनी प्रेरणाको स्रोत हुन्। उनको प्रभाव आज पनि उत्तिकै गहिरो छ। आज हेर्नुहोस् त, उनको निधन भएको यतिका वर्ष भइसक्यो, तर उनका गीतहरू आज पनि करोडौं पटक सुनिन्छन्। हरेक वर्ष उनको जन्मदिन र पुण्यतिथिमा उनलाई सम्झनेहरूको विशाल जमात हुन्छ, जसले यो कुरा प्रमाणित गर्छ कि यम बुद्धलाई कहिले बिर्सिन सकिँदैन।
अब यो कथाको अन्त्यमा एउटा कुरा मनमा आउँछ। यम बुद्धको यति धेरै गीतहरूमध्ये कुन गीतले चाहिँ मनमा सबैभन्दा गहिरो छाप छोड्यो होला? यसको जवाब सायद हरेकका लागि फरक होला, तर एउटा कुरा भने पक्का छ, उनले आफ्नो सङ्गीत मार्फत धेरैको मन छोएका छन्।